तपाई लकडाउनको बेला के गर्दै हुनुहुन्थ्यो? घरमा आराम गर्दै हुनुहुन्थ्यो या केही काम भएन भन्दै निराशा पोख्दै हुनुहुन्थ्यो? प्राय लकडाउनको समयमा हामीले आफूले आफूलाई आराम दिने कार्यमै बिताउने गर्दथ्यौँ। हामीलाई आफ्नो फिटनेसको खासै वास्ता हुँदैन थियो। तर त्यही लकडाउनको बेला पूजा महतो भने आफू मोटाएका कारण फिट हुन चाहन्थिन्। सोही कारण आफूलाई फिट राख्नका लागि पूजाले क्रिकेट रोजिन्। भाइलाई सधैँ क्रिकेट एकाडेमीमा ल्याउने र पुर्याउने पूजाको ड्युटी थियो। भाइको क्रिकेट प्रशिक्षकले नै क्रिकेट खेल्ने प्रस्ताव राख्दा पूजाले सो प्रस्ताव स्वीकार गर्दै क्रिकेट खेलमा लागिन्। आफू मोटो भएकै कारण क्रिकेट सुरु गरेकी पूजाले राइट आर्म फास्ट बलिङ सधैँ ब्याटिङ पनि गर्छिन्। नेपाली टोलीबाट डेब्यू गरिसकेकी पूजाले राष्ट्रिय प्रतियोगितामा मध्य प्रदेशबाट खेल्छिन्। दिल्लीबाट U-15 cricket प्रतियोगिताको छनौट खेल्न महोत्तरी आएका पूजाका भाइले महोत्तरी क्रिकेट सङ्घका अध्यक्ष रोशन कुमार सिंहलाई उसकी दिदीले पनि क्रिकेट खेल्ने भन्दै पूजाको खेलको भिडियो देखाए। पूजाको बलिङ देखेर रोशन सिंह प्रभावित भए। उनले क्यानका अध्यक्ष चतुरबहादुर चन्दका माझ पूजाको बयान गरे र सिंहले नै पूजाको परिवारसँग पनि कुरा गरे। पूजाको परिवारसँग कुरा गरेपछि पूजालाई सिधै नेपाली टिमको तालिममा लगियो र त्यहाँ उनको खेल देखेर उनलाई 22 जनाको क्याम्पमा बोलाइयो। पूजासँगै उनकी बहिनी आरती पनि नेपाल आएकी थिइन्, तर आरतीले भने अझै मेहनत गर्नुपर्ने भएकाले त्यो अवस्थामा अघि बढ्न सकिनन्। घरेलु प्रतियोगिताको अनुभव बिना नै नेपाली टिमको क्याम्पमा परेकी पूजाले नेपाली टिमबाट 2023मा डेब्यू गर्ने मौका पाइन्। अगस्त 22मा हङकङ विरुद्ध डेब्यू गरेकी पूजाले वुमेन्स T20 इन्टरनेसनलमा एउटा अर्धशतक समेत बनाएकी छिन्। आफूलाई फिट राख्न क्रिकेट रोजेकी पूजाले नेपाल अन्डर 19को कप्तानी गर्दै नेपाललाई पहिलो पटक विश्वकपको अनुभव मात्र दिलाइनन्, विश्वकप अन्तर्गत 3 खेलमा 9 विकेट लिन पनि सफल भइन्। पूजाको कथाबाट हामीले पूजाले क्रिकेटलाई रोजेको भन्दा पनि क्रिकेटले पूजालाई खोजेको भन्न सक्छौँ। पूजा महतो नेपाली महिला जो खेलकुद क्षेत्रमा आउन चाहन्छन् उनीहरूका लागि एक प्रेरणाको स्रोत बनेकी छिन्। तपाईँलाई पूजाको यो कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै क्रिकेट रिलेटेड भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।